हामी सबैको ध्यान पनि त्यतैतिर केन्द्रित भएको छ र नेपालको राजनीति पनि त्यही विषयमै केन्द्रित भएको छ। मभन्दा अगाडि दुईजना नेताहरूले बोलिसक्नुभयो, उहाँहरूले आफ्नो पार्टीका विचारहरू राखिसक्नु भएको छ र म यहाँ हाम्रो पार्टीको विचार के हो र यो चार दलको चाहिँ रणनीतिक संयुक्त मोर्चा के हो भन्ने विषयमा थोरै संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले त हामीले यो जुन केपी शर्मा ओलीले जुन प्रस्ताव चाहिँ संविधान यो के अरे विघटन गर्ने, यो सरकार विघटन गर्ने जुन चाहिँ प्रस्ताव लिएर जानुभयो र राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्नुभयो, त्यो कदमलाई हामीले प्रतिगमनकारी भनेका छौँ। यो चाहिँ किन प्रतिगमनकारी हामीले भनेका छौँ भने एक त यो संविधान अनुसार पनि प्रधानमन्त्रीलाई त्यो अधिकारै थिएन, कुनै संविधानको धारामा उल्लेखै नभएको अधिकार उहाँले प्रयोग गरेर यसलाई विघटन गर्नुभएको छ। दोस्रो कुरा के हो भने उहाँले जुन चुनाव गराउनु भएको छ त्यो चुनाव हुनेवाला पनि छैन। मभन्दा अगाडि पनि साथीहरूले भन्नुभयो यो चुनाव गराउनुको निम्ति उहाँले यो चाहिँ चुनावको तिथि तोक्नु भएको होइन, किनभने तिथि नतोकिकन त त्यसलाई विघटनै गर्न पाइँदैन थियो, त्यसकारण उहाँले एउटा तिथि तोकिदिनु भयो, तर यो चुनाव हुनेवाला छैन। र उहाँको उद्देश्य चाहिँ के छ भने अब जसरी पनि यो सरकारलाई लम्ब्याउने र आफू चाहिँ यो देशको शासक बनेर बसिरहने। अब धेरैले यो चर्चा गर्ने गरेका छन् कि आगामी दिनमा चाहिँ नेपालमा अब राष्ट्रपति शासन लागू हुन्छ या सङ्कटकाल लागू हुन्छ भनेर भन्छन् र त्यो चाहिँ के भएको छ भने यो घटनाक्रमले त्यो कुरालाई पुष्टि गर्दै गएको छ। त्यसै हुनाले अब यो चाहिँ जुन विघटन भयो, हाम्रो आनन्दजीले भन्नुभयो अब यो ठुलो अवसर आएको थियो र ठुलो विश्वास गरेर जनताले भोट दिएका थिए, तर त्यसमाथि कुठाराघात भयो, वास्तवमा त्यो भयो। र यो चाहिँ जुन विघटन भयो त्यसका तिनवटा कारणहरू हामी देख्छौँ। एउटा कारण के हो भने एउटा त सत्ताधारी पार्टीभित्र भएको किचलो, कलह, सत्ताको लागि र पद प्रतिष्ठा र पैसाको लागि चाहिँ भएको एउटा किचलो, त्यो पनि एउटा कारण हो भने अर्को कुरा स्वयं यो व्यवस्थाकै कमजोरी पनि एउटा कारण हो। यो व्यवस्थाको कहीँ न कहीँ त्यो कमजोरीबाट फाइदा उठाएर केपी शर्मा ओलीले त्यो गर्नुभयो। चाहिँ अब यसको समाधान के त? यहाँ अब दुईटा कुरा उठेको छ। एउटा चाहिँ अब ओलीजीले र उहाँको पक्षकोले त अब सोझै अब यो नयाँ निर्वाचन नै यसको समाधान हो भन्ने कुरा आइहाल्यो, उहाँहरू त्यही भनिरहनु भएको छ। र पहिला त ओलीजी मात्रै भन्नुहुन्थ्यो, तर अहिले आएर हिजो मात्रै मैले सुने नेपाली कङ्ग्रेसका नेताहरूले विभिन्न ठाउँमा दिनुभएको भाषणबाट त्यसको अध्यक्ष नै, त्यसको सभापतिले नै, देउवाजीले नै के भन्नुभयो भने उहाँले यो चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ प्राय नभने जस्तो लाग्यो मलाई। यसको पुनर्स्थापनातिर भन्दा पनि उहाँको जोड चाहिँ यो चाहिँ आयोगले किन चाँडै निर्वाचनको घोषणा तयारी गर्दैन, किन उनीहरूको समस्या हल गरेर चुनावतिर तत्परता देखाउँदैन भन्ने कुरामा चाहिँ उहाँको बढी चासो देखियो। त्यस हुनाले अहिले यहाँका संसदीय राजनीतिक पार्टीहरू विवादित देखियो। अब अर्को चाहिँ सङ्घीय राष्ट्रिय समाजवादी पार्टीको पनि त्यही दुई लहरै देखिन्छ। त्यहाँ पनि एक थरीले चाहिँ अब चुनावमा जाने, अर्को चाहिँ पुनर्स्थापना गर्ने। बाबुरामजी र उपेन्द्रजी पुनर्स्थापनातिर जानुभएको छ, राजेन्द्र महतोजी अरू चाहिँ चुनावतिर जानुपर्छ भनिरहनु भएको छ। त्यसकारण राजनीतिक पार्टीहरू आफैमा विभाजित छन्। यो अवस्थामा चाहिँ अब सबैको ध्यान कतातिर गएको छ भने सर्वोच्च अदालतले फैसला के गर्ला, किनभने यो राजनीतिक पार्टीहरूको प्रयासले मात्रै त्यो सब चाहिँ हुने कुरा पनि भएन। अब त्यो अदालतमा गइसकेको हुनाले अदालतले के निर्णय गर्ला भन्नेमा सबैको ध्यान गएको छ। र अब अदालतले के गर्छ भन्दा अदालतले पनि दुईटा मध्ये एउटा गर्छ, अहिलेसम्म भन्न सक्ने स्थिति छैन। अनुमानको कुरा चाहिँ छ, अनुमानको कुरा त धेरै छन्, मुख्यतः दुईटा कुराहरू अनुमान गरिँदैछ। एउटा कुरा के छ भने ओलीजीले यो सेटिङ मिलाएरै गर्नुभएको हो, त्यसकारण चाहिँ अदालतले ओलीको पक्षमा फैसला गर्छ भन्ने छ, यो मजबुत चाहिँ तर्क आइरहेको छ। दोस्रो कुरा चाहिँ के भने यसो हेर्दाखेरि चाहिँ संवैधानिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यसो गर्नु गलत हुन्छ। संविधानको धाराले निषेध गरेको चाहिँ प्रयोग गरेर जबरजस्ती धारा प्रयोग गरेर गरिएको कुरालाई सायद अदालतले मान्दैन होला, त्यसकारण चाहिँ यो पुनर्स्थापनामै जान्छ भन्ने कुरा पनि छ। अब जे भए पनि दुईटा मध्ये एउटा फैसला हुन्छ। अब यहाँ प्रश्न के छ भने कुन चाहिँ फैसला भयो भने चाहिँ अब देश अगाडि बढ्छ, समस्याको समाधान कुन चाहिँ फैसला भयो भने हुन्छ, पुनर्स्थापनाको फैसला भयो भने चाहिँ यो सङ्कटको समाधान हुन्छ कि अथवा नयाँ निर्वाचनको फैसला भयो भने चाहिँ सङ्कटको समाधान हुन्छ। हाम्रो विचारमा चाहिँ के भने यो दुइटैले समाधान दिने जस्तो लाग्दैन। म तपाईँलाई छोटोमा राखौँ। अब प्रचण्डजी माधवजीहरूको भनाइ के छ भने यो समस्याको समाधानै नयाँ निर्वाचन हो, अनि सबै कुरो ट्र्याकमा आउँछ, लिगमा आउँछ, अनि चाहिँ अगाडि बढ्छ। तर यहाँ हामीले बिर्सनै नसकिने तथ्य के हो भने उहाँहरूले पुनर्स्थापना गर्ने भनेको पनि पुस 4 गतेको स्थितिमा फर्काउने नै हो। पुस 4 गतेसम्म त यो संसद थियो नि, खोइ त यो संसदले के तातो पानी लायो? अहिले उहाँहरू दुवैजना भन्दै हुनुहुन्छ ओलीजीले 3 वर्ष चाहिँ कार्यकालको बारेमा जुन झुटको पुलिन्दा हिजो चाहिँ त्यहाँ फुकाउनु भयो, त्यो चाहिँ केही पनि भएको नभएको कुरालाई यो भयो र त्यो भयो भनेर सधैँ अढाई घन्टा उहाँले भाषण गर्नु। उहाँहरू आफै स्वीकार्नुहुन्छ कि यो 3 वर्ष कार्यकालमा केही पनि भएन, अनि यसैको निम्ति हामीले संसदको निर्वाचन गरेका थियौँ त। अब पुस 4 को स्थितिमा फर्काउँदाखेरि अब के चाहिँ हुन्छ त? अब यहाँबाट नै हुने देखिएन। अब निर्वाचनकोतिर जाने हो भने पहिलो कुरो त निर्वाचनै हुँदैन भन्ने छ, भइहाल्यो भने पनि अब ओलीजीले जुन प्रकारले चाहिँ अहिले संविधानलाई मिचेर अगाडि बढिराख्नु भएको छ, त्यो निर्वाचन पनि एउटा तमासा मात्रै होला जस्तो छ। अनि त्यसले चाहिँ समाधान दिन्छ त दिँदैन। दुई मध्ये कसैले एउटाले समाधान दिने भन्ने कुरा पक्का भएको भएदेखि सारा देशका चाहिँ सबै राजनीतिक पार्टीहरू जनताहरू मिलेर त्यही विकल्पलाई स्थापित गर्ने कुरा हुन्थ्यो। यहाँ हेर्दाखेरि मान्छेमा किन इन्ट्रेस्ट छैन? अहिले जनताले आन्दोलनमा धेरै रुचि देखाएका छैन। 62-63को आन्दोलनलाई त हामी सम्झना गर्छौँ, तर 62-63को आन्दोलनमा त त्यहाँ त जनतै महासागरै ओर्लिएको थियो, तर त्यस्तो किन भएन? किन भएन भने जनतालाई यसमा चासो कम छ। किनभने कुनै पनि विकल्पले समाधान दिने जस्तो देखिँदैन, नदेखिने भएपछि त्योप्रति जनताको चासो कम भएर गएको छ। खोइ त के तातो पानी लाग्यो भन्नुहोस् त। अनि यो व्यवस्थाको चाहिँ त्रुटि रहेनछ र छ। त्यसकारण चाहिँ हामी के भन्छौँ भने हामी राजनीतिक साथी पार्टीका साथीहरूलाई के अपिल गर्न चाहन्छौँ भने पुनर्विचार गर्नुहोस् तपाईँहरू पनि। यो व्यवस्थाले यसै रिपिटेडली यही काम गर्दै गयो भने त व्यवस्थाप्रति जनताको त स्वतः वितृष्णा पैदा हुने हो नि। त्यसकारण तपाईँहरूले जुन व्यवस्था, जुन संविधान एउटा निर्विकल्प जस्तो तपाईँहरूले ठान्नु भएको छ, योदेखि बाहेक अरू चाहिँ हामीले सोच्नै हुँदैन भन्नुभएको छ, त्यो कुरा पनि गलत साबित गरिदिएको छ। अहिलेको नेपालको राजनीतिक घटनाक्रमले त्यो कुरालाई गलत साबित गरिदिएको छ। त्यसकारण हामीले पुनर्विचार गरौँ। त्यसकारण हाम्रो त भनाइ के छ भने यो व्यवस्थाको बारेमा पनि पुनर्विचार गरौँ र अहिलेको यो सरकार जुन छ, अब यो सरकार हामीले चाहिँ राजनीतिक समस्या हल गर्ने सिलसिलामा आन्दोलनलाई अगाडि बढाउँ। तपाईँहरू विकल्प सोच्न तयार हुनुहुन्छ भने संयुक्त आन्दोलन त्यताबाट बढ्छ। अस्ति चाहिँ अघि चाहिँ उहाँले चाहिँ संयुक्त आन्दोलनको प्रस्ताव राख्नुभयो। संयुक्त आन्दोलनमा यही संविधानलाई मान्ने, यही व्यवस्थालाई मान्ने नेपाली कङ्ग्रेस त त्यो आन्दोलनमा संयुक्त रूपले आउन सकेन संयुक्त आन्दोलनमा। अब हामीसँग त धेरै अन्तर रहेछ। त्यो अन्तर भएको अन्तरलाई पनि हामीले छलफल गरेर हामी मिल्ने बुँदामा आयौँ भने नेपालमा एउटा आन्दोलनको आवश्यकता छ। अब यो आन्दोलनमा चाहिँ प्रष्ट रूपले सहभागी को देखिन्छ भने बरु यहाँको सिभिल सोसाइटी, नागरिक समाज चाहिँ अगाडि बढिरहेको छ। नागरिक समाजको एकजना अगुवाले भन्नुभएको थियो, अभियन्ताले अस्ति जब चाहिँ उहाँहरूको आन्दोलनमाथि दमन भयो होइन, यस्तो जाडोमा चाहिँ नि पानीका फोहोराहरू हानियो, त्यो बेला उहाँले के भन्नुभएको थियो भने अब फेरि तेस्रो राष्ट्रिय जनआन्दोलनको आवश्यकता छ भन्नुभएको थियो। हो, कुरा त्यही हो। अब फेरि अर्को आन्दोलनको आवश्यकता पर्यो अब, किनभने समस्याको समाधानै देखिँदैन नि अर्को तरिकाबाट, अघि मैले भनिसकेँ। त्यसकारण हामी के भन्छौँ भने राष्ट्रिय पार्टीहरू, सबै पार्टीहरूको नेताहरूले दिमाग खुला रूपले सोच्नु पर्यो। अब असफल भएर अब त्यसको समाधानलाई नै कठिन हुने अवस्थामा देशलाई पुर्याइसकेपछि अब त्यही व्यवस्थालाई समातेर त्यही बाटोबाट हिँडेर अब कहीँ पुगिनेवाला छैन। त्यसकारण हामी के भन्छौँ भने अब विकल्पको खोजी गरौँ। भर्खरैको कुरा हो।